साँच्चीकै म तपाईँलाई माया गर्छु, लभ गर्छु भन्ने कोही आएन?
त्यस्तो त अब खै आउनु भएन त्यस्तो।
अहिलेसम्म एकजना नै आउनु भएको छैन।
आउनु भएको थियो बिचमा, तर अब के भन्नु, बुटोलमा हुँदा चाहिँ हुनुहुन्थ्यो माया गर्ने होइन, तर नेपाल आइडलमा आइसकेपछि अझै बढी बढ्नु भएको छ। के भन्ने अब अहिले भन्ने कि जे होस् माया गर्ने बढ्नु भएको छ। मैना चरी मैदानैमा डाँफे हिमालयमा, नाची गाई खेल्छु म त आमाको काखैमा, नाची गाई खेल्छु म त आमाको काखैमा। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। अनि +2 जोइन भएपछि फेरि नजाऊ भन्न थाल्नुभयो। अब किन जानु पऱ्यो, अब पढ्ने, पढाइतिर लाग्ने, पढेर बाहिर जाने अनि बिहा गर्ने। अब छोरी मान्छेलाई त अब त्यही त हो, राम्रो पायो भने गरिदिने, त्यस्तो नै थियो माहौल होइन। केही गर्ने छोरीहरूले केही गर्छ भन्ने जस्तो भन्दा नि राम्रोसँग पढेर राम्रो बुढासँग बिहा गर्ने जस्तो नै सोचाइ हुन्छ सुरुमा फ्यामिलीको होइन। निशानको उसको गायकी स्टाइल होइन, उसको एकदमै खास लाग्छ मलाई भने प्रतापको उसको आलाप हाल्ने, कुनै एउटा गीतमा आलाप हालेर होइन फरक स्टाइल बनाइदिने। अनि सागरको भर्सटाइल, अब ऊ त दोहोरी पनि गाउँछ, अब सागरको त्यस्तै छ हेर्नुहोस् होइन। अनि बुद्धको भयो टोन क्वालिटी हेर्नुहोस् एकदम खास छ। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 गते शिर मौला, सुन साइली साइली निधर्म नम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला, सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 गते शिर माउला, सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा, छाएछ बसन्त मेरो तन मन भरि त्यसै त्यसै, भुमरी झै बेर छ मलाई, भुमरी झै बेर छ मलाई, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले। I love you भन्ने भन्दा नि माया गर्ने चाहिँ हुनुहुन्छ। अहिले चाहिँ सुजाता पाण्डे भन्ने बित्तिकै जसको मुखमा पनि बाबाकी प्यारी छोरी भन्ने जस्तो नाम आएको छ। यो नेपाल आइडलले यति राम्रो नाम दिनुभएको छ। Thank you so much Nepal Idol.
दर्शकवृन्द नमस्कार, कार्यक्रम रेड कार्पेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ समीर बलामी। सदाझै आज पनि हामी तपाईँहरूलाई एउटा विशेष कुराकानी लिएर उपस्थित भइसकेका छौँ। हामी कार्यक्रम रेड कार्पेटमा तपाईँहरू समक्ष स्थापित एउटा कलाकार अथवा सेलिब्रिटीहरूसँगको अन्तरङ्ग कुराकानी पस्किने गर्छौँ। तर आज हामी अलि फरक र रोचक कुराकानी लिएर उपस्थित भइसकेका छौँ। अर्थात् नेपाल आइडलको एउटा यात्रीको बारेमा तपाईँहरू समक्ष एउटा जानकारी गराउनेछौँ। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो, बुटोलदेखि काठमाडौँको यात्रा र काठमाडौँदेखि नेपाल आइडलको उत्कृष्ट 5सम्मको यात्रा तय गरेकी बाबाकी प्यारी छोरी सुजाता पाण्डेसँगको अन्तरङ्ग कुराकानी हामी तपाईँहरू समक्ष राख्नेछौँ। सबैभन्दा पहिला उहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गरौँ। सुजाताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला रेड कार्पेट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकको लागि तपाईँको अडिसन राउन्डमा तपाईँले एउटा गीत गाउनुभएको थियो, मेरो पाउमा, एकपल्ट गुनगुनाइदिनुहोस् न।
हजुर। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास। आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास। लाली लजाउने ओठ मौसको बेली चमेली सुबास। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। Thank you.
यो राज चाहिँ खास के हो? यो सुजाताजीले अडिसन दिँदा पनि यही गीत गाउनुभएको थियो र नेपाल आइडलको उत्कृष्ट 5बाट बाहिर पनि यही गीत गाउनुभएको थियो। खास के हो यो? तपाईँलाई यो गीत पहिलेदेखि नै मनपर्ने भएर अथवा के सजिलो लागेर अथवा के हो?
यो गीत चाहिँ मलाई पहिलेदेखि नै एकदमै मन पर्थ्यो। अनि जस्तो यो गीत मैले सुरुमा अडिसनमा गाएँ होइन, त्यहाँदेखि जजहरूले एकदमै रुचाइदिनु भयो यो गीत। अनि यो गीतबाट जे होस् मेरो नाम बल्ल स्टार्ट भएको थियो। यो गीत गाइसकेपछि बल्ल सबैले मलाई सुजाता पाण्डे सुजाता पाण्डे भनेर चिन्न थाल्नु भएको थियो। मलाई यो गीत एकदमै स्पेसल लाग्छ, त्यही भएर म यो गीत गुनगुनाइरहेको छु।
हामी तपाईँसँग बुटोलदेखिको यात्रा र काठमाडौँसम्म स्टेज, यो नेपाल आइडलको स्टेजको टप उत्कृष्ट 5सम्मको केही कुराकानी केलाउने प्रयास गर्छौँ। जस्तै अब सबैभन्दा पहिला याद छ तपाईँलाई बच्चामा हुँदाखेरि सबैभन्दा पहिला तपाईँको जीवनमै पहिलोपटक गाएको गीत कुन हो, याद छ?
जीवनमै पहिलोपटक मैले गाएको गीत चाहिँ मलाई याद छ। मैले एउटा मेरो दादाले लेख्नु भएको थियो एउटा, म पढ्ने स्कुलमा होइन, नर्सरीमा पढ्दा, नर्सरीभन्दा 1 2 3 4 यस्तै कतिमा पढ्थेँ म होइन। त्यति बेला चाहिँ मेरो दादाले चाहिँ एउटा गीत बनाउनु भएको थियो बच्चा बच्चीहरूको लागि। त्यो गीत चाहिँ मलाई एकदमै मन परेको थियो होइन। अनि दादा म नि गाउँछु न भनेर अनि त्यो गीत दादाले गुनगुनाउने, अनि मैले चाहिँ त्यो गीत पछि पछि सुनेर मैले सिकिरहेको हुन्थेँ होइन। त्यो गीत चाहिँ मैले पछि पछि पनि एकदम गाएँ होइन। सुरुमा स्टेजमा त नभनौँ, तर कसैले गाउनु पठायो भने मैले सुरुमै त्यो गीत गाउँथेँ होइन। मैनाचरी मैदानैमा भन्ने मेरो दादाले बनाउनु भएको थियो, लेख्नु भएको थियो। त्यो एउटा हुन्छ नि वार्षिक उत्सवमा बच्चाहरूको ऱ्याम्स जस्तो टाइपको।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त्यति बेला 9 10 यस्तै।
9-10 वर्ष।
हजुर, 9-10 वर्ष।
कति कक्षा पढ्दाको कुरा हो यो?
यो म 3 4मा पढ्दा, 2 3।
तपाईँलाई अहिले याद छ त्यो गीत?
याद छ।
एकपल्ट अलिकति।
ओके हुन्छ। मैना चरी मैदानैमा डाँफे हिमालयमा, नाची गाई खेल्छु म त आमाको काखैमा, नाची गाई खेल्छु म त आमाको काखैमा, आमा मलाई छिटो पकाई खाना दिनुहोस् मामा। स्कुल गई धेरै पढे राख्छु ठुलो नामा, स्कुल गई धेरै पढे राख्छु ठुलो नाम। हे मैना चरी मैदानैमा डाँफे हिमालयमा, नाची गाई खेल्छु म त आमाको काखैमा।
बच्चादेखि नै एउटा 9-10 वर्षको उमेरदेखि नै सङ्गीतप्रतिको रुचि बढ्नुको कारण चाहिँ के हो तपाईँलाई? अब अथवा म चाहिँ अब बच्चा बेलामा त खासै केही थाहा हुन्न नि त, म गीत गाउँछु, म चाहिँ सङ्गीतमा लाग्छु भन्ने सोच थियो कि अथवा कहिलेदेखि स्टार्ट गर्नुभयो यो सङ्गीतको यात्रा चाहिँ
बच्चामा हुँदा चाहिँ मलाई गीत कस्तो हुन्थ्यो भन्दाखेरि गीत सुन्दाखेरि होइन म पनि गाउँछु भन्ने जस्तो फिल आउँथ्यो होइन। म रेडियोहरू सुन्थेँ अनि मेरो ठुल ड्याडी चाहिँ सङ्गीतकार हुनुहुन्छ अनि उहाँहरूले लेखेको गीतहरू मेरो बाबालाई आएर सुनाउनुहुन्थ्यो, कान्छा सुन त कस्तो छ गीत भनेर सुनाउनुहुन्थ्यो। अनि त्यो सुन्दाखेरि चाहिँ होइन मलाई गीत यत्तिकै सुन्दाखेरि गाइरहेको छ नि जसले पनि नर्मल्ली यत्तिकै गाउँछ। अनि कस्तो कस्तो हुन्थ्यो भन्दाखेरि मेरो स्वर चाहिँ हल्का म्याचिङ टाइपको जस्तो राम्रो, आफ्नो स्वर आफैलाई सुमधुर लाग्थ्यो होइन, आफैले गाउँदा राम्रो लाग्थ्यो।
आफैले गाउँदा?
अनि कस्तो हुन्थ्यो भने मैले नि सक्छु जस्तो लाग्ने स्टेजमा। अनि फर्स्ट टाइम म मेरो घरतिर त्यो एउटा क्लबले त्यो प्रोग्राम अर्गनाइज गर्नुभएको थियो अनि म सानै थिएँ त्यति बेला चाहिँ मैले स्टेजमा गएर गाउँछु भनेर मैले रिक्वेस्ट पनि गरेँ। अनि मेरो बाबाले चाहिँ गाउँछौ र तिमी भन्नुभयो। मेरो फ्यामिलीलाई नै थाहा थिएन म गाउँछु भनेर होइन। अनि स्टेजमा गएर जब मैले स्टेजमा गएर एउटा गीत थियो, ठुल ड्याडीको गीत हो मेरो, छल गरेर कहिलेसम्म भन्ने, त्यो गीत मैले गीत गाएँ होइन। अनि गाउँदाखेरि धेरै प्राइजहरू पाएँ, 500 200 त्यति बेला। अनि चप्पलहरू पाएँ होइन। कति खुसी लाग्ने कि ल मैले राम्रो गाउँदो रहेछु अनि यो गीत गाएँ भने त यस्तो पैसाहरू पाउँदो रहेछ भन्ने जस्तो फिल पनि भयो होइन। अनि स्कुलहरूमा पनि म्यामहरूले गाउन पठाउने अनि 5 रुपियाँ दिन्छु 10 रुपियाँ दिन्छु यो एउटा गीत सुनाइदेऊ न भन्ने होइन। अनि फ्यामिलीलाई चाहिँ त्यति बेलासम्म पनि मेरो फ्यामिलीलाई थाहा थिएन, मैले स्टेजमा गाउँदाखेरि पनि मेरो फ्यामिलीलाई थाहा थिएन, किन भन्दा राम्रो गायो भन्ने जस्तो हल्ला चाहिँ सुने तर लाइभ गाएको चाहिँ मेरो फ्यामिलीले सुनेकै थिएन होइन। जब म ठुलो ठुलो भएँ, 10 क्लासमा पुगेँ अनि मलाई म्युजिक क्लास जोइन गर्नु मन लाग्यो। अनि बागेश्वरी सङ्गीतालय सुरेश सेन्चुरी हुनुहुन्छ मेरो गुरु उहाँ। अनि बुटोलमा त्यति सिक्ने ठाउँ पनि थिएन अनि मेरो घरबाट 1 घन्टा लाग्थ्यो जानलाई, गाडीमा जानलाई। अनि म जान्थेँ अनि मेरो बाहिर छिमेकीहरूले पनि कुरा गरिराख्नुहुन्थ्यो, राति राति घर आउँदा चाहिँ रात पर्थ्यो होइन। अनि यति रातिसम्म कहाँ किन गएको अनि यस्तो कुराहरू क्वेसनहरू सोधिदिने, मम्मीलाई नराम्रो लाग्ने गर्थ्यो होइन। अनि सपोर्टेड चाहिँ खासै त्यस्तो थिएन त्यति बेला। जे होस्
भनेपछि त्यस्तो बेलुकातिर घर आउँदाखेरि चाहिँ अरूले कुरा सुनाइदिँदा आमा बुवाले चाहिँ अब नजाऊ छोरी यसो खालको भन्ने हुन्थ्यो,
त्यो एकदमै भन्नुभयो। मलाई चाहिँ एसएलसीको त्यो बिचको ग्यापिङ हुन्छ नि त्यो दिइसकेपछिको, त्यति बेला म गएँ। अनि +2 जोइन भएपछि फेरि नजाऊ भन्न थाल्नुभयो, अब किन जानु पऱ्यो, अब पढ्ने, पढाइतिर लाग्ने, पढेर बाहिर जाने अनि बिहा गर्ने, अब छोरी मान्छेलाई त अब त्यही त हो, राम्रो पायो भने गरिदिने, त्यस्तो नै थियो माहौल होइन। केही गर्ने छोरीहरूले केही गर्छ भन्ने जस्तो भन्दा नि राम्रोसँग पढेर राम्रो बुढासँग बिहा गर्ने जस्तो नै सोचाइ हुन्छ सुरुमा फ्यामिलीको होइन। अनि मैले चाहिँ केही गर्छु भन्ने जस्तो सोच थियो मेरो। अनि मैले रिक्वेस्ट पनि गरेँ, कति धेरै रिक्वेस्ट गरेँ, मान्नु भएन, म रोएँ पनि। अनि एक्लै बसेर रुन्थेँ, किताब हेर्थेँ है, किताब हेर्दा दुःख लाग्थ्यो, नलेज नै हुन्छ नि त्यो, कन्सन्ट्रेट नै हुन्थेन, मेरो दिमाग नै पुरै म्युजिकमै हुन्थ्यो होइन। अनि रिक्वेस्ट गरेँ, अलिअलि दिनुहुन्थ्यो, 2 महिना 3 महिना जान दिनुहुन्थ्यो होइन। त्यसपछि फेरि रोकिन्थ्यो, बिचमा इक्जाम आउँथ्यो रोकिन्थ्यो, अनि टाइम दिनै पाएको थिएन, जाने आउने जाने आउने हुन्थ्यो। मलाई मन यति खिन्न हुन्थ्यो कि म गर्न नि पाएको छैन, कसरी कन्भिन्स गरौँ घरकालाई, कसरी भनौँ। अनि अडिसनहरू आउँथ्यो, जस्तो नेपाली ताराहरू, खोजी प्रतिभाकोहरू आउँथ्यो होइन पहिला पहिला, त्योमा पनि अडिसन दिन जान्थेँ कन्भिन्स गरेर। तर म कहिल्यै काठमाडौँ आएन, काठमाडौँ चाहिँ आएर कहिल्यै अडिसनमा हुन्छ नि अगाडि बढ्नको लागि कहिल्यै पाएन होइन। अनि जब त्यो वातावरण नै बनेन त्यति बेला, दुःख लाग्थ्यो।
त्यो वातावरण बनेन।
अब कसरी कन्भिन्स गर्ने भन्ने जस्तो हुन्थ्यो। अनि नेपाल आइडल आयो है त्यसपछि, अनि अडिसन दिन पनि यस्तो तरिकाले गएको थिएँ कि म काठमाडौँ जाँदैन है मम्मी, मलाई अडिसन जान दिनु बाबा, म अडिसन दिन्छु, सिलेक्ट भए पनि नभए पनि म काठमाडौँ जाँदैन भनेर म आएको थिएँ होइन। अडिसन दिएँ अनि सेभ पनि भएँ, सिलेक्ट पनि भएँ। अनि
तपाईँ रुनु भएको थियो नि अडिसनमा, यो अहिलेसम्म हामीले हेरिरहेछौँ होइन। आमा बुबालाई छल गरेर अडिसन दिनुभयो काठमाडौँ जान्न भनेर, अनि रुँदै फेरि काठमाडौँको यात्रा तय गर्नको लागि सर्टिफिकेट लिनुभएको थियो। त्यो थाहा पाएपछि चाहिँ आमा बुबाले के भन्नुभयो?
मलाई फर्स्टमा त्यो रुनुको कारण चाहिँ के भन्दाखेरि न्यु सरले चाहिँ मलाई भएन भन्नुभएको थियो सुरुमा होइन।
तपाईँ यहाँबाट जानु के भन्नुभएको?
मलाई डराउन, एउटा डर देखाउनको लागि भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ के आयो भने दिमागमा पुरै यस्तो भएको थियो कि ला मैले यति धेरै मेहनत गरेको थिएँ मैले त्यो अडिसनमा, यदि म सिलेक्ट भएर घर गएर म भन्न त पाउँछु भन्ने जस्तो फिल भएको थियो होइन। अनि सरले भन्दाखेरि यति दुःख लागेको थियो, मैले अझै पनि सिक्न पाएको छैन, नपाउँदा नपाउँदै मैले यति सिकिरहेको थिएँ होइन, तर पनि राम्रोसँग देखाउन पाएन, कस्तो नरमाइलो लागेको थियो होइन। अनि जब सरले मलाई तिमी सेफ छौ किन आऊ, त्यहाँ पुगेर तिमी आऊ भन्नुभयो नि, खुसीले त्यो ठाउँ नै छोडेको थिएन है, एकदम त्यो आँसु छ नि मेरो, त्यो सब खुसीको आँसु हो।
खुसीको
अनि त्यसपछि बल्ल घरमा गएर मैले देखाउन पाएँ होइन, म सेभ भएँ, सिलेक्ट भएँ भनेर देखाउन पाएँ। त्यति बेलासम्म पनि मेरो घरकोले भन्नुभएको थिएन तिमी जाने भनेर, ल भयो अब सिलेक्ट भयो ठिक छ, अब पढ्ने पढाइतिर लाग भन्नुभयो होइन। अनि कसरी कन्भिन्स गरौँ म काठमाडौँ आउनलाई, कसरी कन्भिन्स गरौँ भनेर यति धेरै होइन त्यो फेसबुकहरूमा खोजेँ मैले, नेपाल आइडलको त्यो प्रोमोहरू थियो नि, प्रोमोहरू खोजेँ मैले बाबालाई देखाउनलाई, केही त भन्नु पर्यो, कसरी बताउने यो राम्रो प्लेटफर्म हो भनेर होइन। अनि पछि मेरो गुरु सुरेश सेन्चुरीलाई कल गर्न पठाएर अनि बाबा एकचोटि बुझ्नु न, यो एकदम राम्रो हो, यो प्लेटफर्म एकदम राम्रो इन्टरनेसनल लेभलको भनेर बल्ल तल्ल बल्ल तल्ल कन्भिन्स गरेर मलाई काठमाडौँसम्म पठाउनु भयो होइन। तिमी जहाँसम्म जान्छौ ठिक छ जाऊ, कस्तो खालको थाहा छैन, अब त्यस्तै हुनसक्छ, इन्टरनेसनल लेभलको भए त ल राम्रै भयो होइन भने जाऊ एकचोटि जाऊ। म यति रोएको थिएँ नि होइन, यति कन्भिन्स गर्नलाई यति रोएको थिएँ नि, मलाई बल्ल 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 काठमाडौँ पठाउनु भयो होइन। जब यहाँ आइसकेपछि मेरो यात्रा अगाडि अगाडि बढ्दै गयो। मलाई अहिले बाबाले भन्दा धेरै मम्मीले सपोर्ट गर्न थाल्नु भएको छ। यति खुसी लाग्छ कि नेपाल आइडलको प्लेटफर्मले मलाई मेरो फ्यामिलीसँग नि क्लोज गरायो, अनि फ्यान्सहरू पनि एकदम बढाइदिनु भयो। अनि मलाई कसैले चिन्नुहुन्थेन, सुजाता पाण्डे को हो भनेर क्वेसन मार्क हुन्थ्यो भने अहिले चाहिँ सुजाता पाण्डे भन्ने बित्तिकै जसको मुखमा पनि बाबाकी प्यारी छोरी भन्ने जस्तो नाम आएको छ। यो नेपाल आइडलले यति राम्रो नाम दिनुभएको छ। Thank you so much Nepal Idol.
Nepal आइडलले एउटा ट्याग झुन्डाइदियो बाबाको प्यारी छोरी भनेर, तर बाबाले भन्दा आमाले बढी सपोर्ट गर्नुहुन्छ अहिले।
अहिले चाहिँ बाबाले पनि सपोर्ट त एकदमै गर्नुहुन्छ, तर बाबाले भन्दा मम्मीले चाहिँ एकदमै सपोर्ट गर्न थाल्नु भएको छ।
तपाईँको यात्रा बुटोलदेखि काठमाडौँसम्मको यात्रा गर्दा तपाईँ उत्कृष्ट 5मा एउटा मात्र महिला प्रतिनिधिबाट बस्दाखेरि तपाईँलाई आफैले आफैले चाहिँ फिल गर्नुभयो कि भनेर मैले जितिसकेँ अब होइन, म मात्रै बाँकी छु लेडिजमा भन्ने खालको, त्यो खालको तपाईँको अनुभव छ कि छैन? त्यस्तो खालको तपाईँलाई भयो महसुस भयो कि भएन?
त्यस्तो अरू बाहिरिँदाखेरि हल्का दुःख त लाग्थ्यो होइन, तर चाहिँ जब मैले यताउता हेर्थेँ अनि म मात्र लेडिज देखिरहेको छु, अनि सबैजनाले एउटा उपाधि दिनुभएको थियो नेपालकी छोरी, नेपाल आइडलकी छोरी, एकमात्र छोरी। अनि यो कुराहरू, यो नामहरू सुन्दा चाहिँ एकदम खुसी लाग्थ्यो। म नै नेपाल आइडल भइसकेछु जस्तो फिल हुन्थ्यो। फिल चाहिँ मलाई एकदम, अहिले पनि म टप 5बाट बाहिरिसकेको छु, तर मलाई यस्तो फिल हुन्छ कि म नेपाल आइडल भइसके जस्तो फिल हुन्छ।
हिजो बुटोलमा हुँदाखेरि अब स्टेज कार्यक्रमहरूमा गाउँदाखेरि कसै कसैले केही अब आफन्तजन केही साथीभाइहरूले चिन्नुहुन्थ्यो। आज नेपालभरि सुजाता पाण्डे, नेपालमा मात्र नभइकन विदेशमा बस्ने जति पनि नेपालीहरू छ सबैले सुजाता पाण्डे भनेपछि अब बाबाको प्यारी छोरी भनेर सँगसँगै नेपाल आइडलको उत्कृष्ट 5मा परेकी भनेपछि यति धेरै चर्चा हुन थालेको छ। तपाईँले सोच्नु भएको थियो कहिले म एक दिन यो स्ट्यान्डमा पुग्छु होइन, म चाहिँ अब नेपाल आइडलको अझ यो स्टेजसम्म पुग्छु भनेर सोच्नु भएको थियो?
त्यो चाहिँ मलाई त्यो सोचेको पनि थिएन म एउटा यस्तो रियालिटी सोबाट होइन, एउटा यस्तो अडिसनबाट म यति चिनिन्छु भनेर मैले सोचेको पनि थिएन। अनि सुरु सुरुमा त मेरो घरतिर बुटोल एरियातिर मात्र मलाई धेरै चिन्नुहुन्थ्यो। सुजाता पाण्डे भनेर चाहिँ चिन्नुहुन्थ्यो। जस्ट मैले एउटा नर्मल प्रोग्रामहरू गर्थेँ, मैले ठुल्ठुलो प्रोग्रामहरू पनि एक दुईवटा गरेको छु होइन। अनि कोही कोहीले मात्र चिन्नुहुन्थ्यो, तर आफ्नै ठाउँमा भएर पनि धेरैले मलाई चिन्नु भएको थिएन। तर आज म भोलि घर जाँदैछु होइन, घर जाँदाखेरि पनि मलाई स्वागत गर्न बस्दै हुनुहुन्छ भन्ने चाहिँ मैले यहाँ हल्ला पाइरहेको छु होइन। अनि खुसी लाग्छ, सबैजनाले यति धेरै माया गर्नुभएको रहेछ, सबैले चिन्नु भएको छ। अनि यहाँ काठमाडौँ एरिया कस्तो भन्दा म पहिला काठमाडौँमा त्यति आएको पनि थिएन, बसेको पनि थिएन, तर यो काठमाडौँको एउटा एउटा गल्लीमा म हिँड्दाखेरि ऊ सुजाता पाण्डे बाबाकी छोरी भनेर मलाई औँला देखाएर भन्नुहुन्छ सबैले। देख्दा एकदमै खुसी लाग्छ, सबैले चिन्नुभयो, चिन्नु भएको छ, एउटा राम्रो नाम पाएको छु, यसलाई मैले राम्रोसँग अगाडि बढाउने छु होइन, हजुरहरूलाई निराश गर्ने छैन।
सुजाता पाण्डेसँगको कुराकानी निरन्तर जारी छ। यतिखेर भने कार्यक्रम रेड कार्पेटमा एउटा छोटो कमर्सियल ब्रेकको पालो भएको छ। यो सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम रेड कार्पेटमा। हामी तपाईँहरूलाई आज बाबाकी प्यारी छोरी सुजाता पाण्डेको बारेमा विभिन्न रोचक र उहाँको कुराकानी प्रस्तुत गरिरहेका छौँ। अब पनि फेरि एकपटक उहाँलाई स्वागत गर्ने पालो भएको छ। फेरि तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
तपाईँको नेपाल आइडलको यात्राको बारेमा केही केलायौँ हामीले, अब नेपाल आइडलभित्रका कुराहरू केलाउँदैछौँ। धेरैजनासँग सङ्गत पनि भयो, बुटोलबाट तपाईँ आउनुभयो, यसै गरी देशको कुना काप्चाबाट अरू धेरै साथीहरू आए, धेरैसँग भेट भयो र तपाईँ निरन्तर यात्रासँगै उत्कृष्ट 5मा पनि जानुभयो।
हजुर
तपाईँको कला र गला उत्तिकै महत्त्वपूर्ण, उत्तिकै फराकिलो छ। नेपाल आइडल बन्ने खालको सक्षम तपाईँ हुनुहुन्थ्यो, तर पनि एउटा सिस्टमको कारणले गर्दा तपाईँ टप 4मा पर्नु भएन।
हजुर
यो बिचमा टप 4सम्म आइपुग्दा अथवा टप 5बाट उत्कृष्ट 5सम्म आइपुग्दा धेरै सङ्गत भयो। सबैभन्दा नेपाल आइडलमा तपाईँलाई मनपर्ने साथीहरू, जस्तै आउट भएका र अहिले बाँकी भएका 4जनामा सबैभन्दा तपाईँ क्लोज हुने, तपाईँलाई एकदमै सजिलो लाग्ने, एकदमै महसुस गर्दाखेरि पनि हो कस्तो राम्रो खालको भन्ने खालको तपाईँलाई आफूलाई चाहिँ त्यस्तो राम्रो लाग्ने को हुनुहुन्छ?
हजुर। सजिलो लाग्ने भन्दा नि सबैजनासँग हामी एकदम यति घुलमिलियो कि होइन, एउटा फ्यामिली जस्तो माहौल भएको थियो भित्र। अनि त्यसमा पनि मेरो रुममेट पहिला टप 18मा हुँदाखेरि मेरो रुममेट विद्या अनि मेनुका म थिएँ, हाम्रो रुममेट चाहिँ हामी तिनजना थियौँ पहिला। अनि त्यति बेला चाहिँ विद्यालाई चाहिँ म विद्या टप 18मै आउट हुनु भयो है, म उसलाई तँ नै भन्छु, तँ तिमी हामीसँग चल्छ होइन। अनि उसलाई चाहिँ म एकदम धेरै नै मिस गर्थेँ। त्यसपछि मेनुकासँग बस्न थालेँ अनि सबैजनालाई एकदमै मिस गर्छु। अनि मलाई बिचमा प्रमिला राई, प्रमिलासँग नि एकदम राम्रोसँग बस्यो हामी दुईजना, कुराहरू सेयर हुन्थ्यो, सेयरिङ हुन्थ्यो। अनि मलाई सबैजनाले माया गर्थ्यो है। अनि केन्जल भयो, केटीहरू लगभग सबैजना। अनि सन्ध्याले त झन् कस्तो केयरिङ गर्थ्यो, उसले बिरामी भयो भने दबाई सबाई लिएर आउने अनि चेक गरिराख्ने के भइरहेछ कस्तो भइरहेछ, ऊ चाहिँ एकदम केयर गर्ने, सबैलाई एकदम केयर गर्थ्यो सन्ध्याले। मेनुका पनि कस्तो भन्दा मैले खाना कहिलेकाहीँ म खानै खान्थेन होइन, अनि ऊ बसेर मलाई खाना खुवाउँथ्यो के। अनि सबैजना एकदम केयरिङ के त्यहाँ सबै, एउटाले गरेछ भने अर्को आउँछ होइन, अर्कोले गरेछ भने अर्को आउँछ अनि सोधिरहेको छ। एउटा बिरामी भएको छ भने सधैँ सबैजना आउँछ। अनि केटाहरू पनि त्यस्तै छ, जस्तो केटीहरू छ केटाहरू झन् अझै बढी नै छ। प्रताप भयो, प्रतापले चाहिँ सबैको केयर गर्ने, एकदमै बिरामी हुने बित्तिकै लिएर जाने अनि के भइरहेछ कस्तो भइरहेछ। अनि निशान भयो, बुद्ध, सबैजना एकदमै केयर गर्ने। अफसर भयो, सबैजनालाई एकदमै मिस गर्छु। हामी टप 18जना यस्तो फ्यामिलीमा जस्तो एकजना बिरामी हुँदा सबैजनाले पालै पालो केयर गर्नुहुन्थ्यो नि, त्यस्तै नै हुन्थ्यो। म सबैजनालाई एकदमै मिस गर्छु।
अब नेपाल आइडलको जजहरू 3जना, त्यसपछि एङ्कर 2जना, तपाईँ उहाँको बारेमा थोरै थोरै बोल्नुपर्ने हुन्छ।
हजुर।
जस्तै रिमाजी र हाम्रो सुशील दाईको बारेमा चाहिँ उहाँहरूको राम्रो पक्ष के हो र नराम्रो पक्ष के हो जस्तो लाग्छ तपाईँलाई?
राम्रो पक्ष त धेरै छ है, नराम्रो पक्ष चाहिँ म त्यस्तो केही अहिलेसम्म चाहिँ मैले देखेको नै छैन होइन। रिमा दी एकदम स्विट हुनुहुन्छ, एकदम क्युट पनि, मान्छे पनि एकदम राम्रै हुनुहुन्छ। अनि सधैँ बोल्ने अनि मलाई सोध्ने, अनि मैले केही लगाएको छु भने मेरो ड्रेसको वर्णन गरिदिने, भोलि चाहिँ यस्तो गर ल, यस्तो हेयर स्टाइल गर ल सुजु भन्ने होइन रिमा दी।
वर्णन गर्ने।
अनि जे होस् मैले केही ड्रेस लगाएको छु भने दिदीलाई सोध्ने होइन, अनि दिदीसँग सेयरिङहरू हुन्थ्यो। दिदीले एकदम बिचबिचमा ब्रेक हुन्थ्यो होइन, ब्रेक हुँदाखेरि रमाइलो गर्ने, हँसाउने गर्नुहुन्थ्यो। त्यस्तै सुशील दाईलाई चाहिँ एकदमै एकदमै माया गर्ने होइन, मलाई चाहिँ एकदम राम्रो लाग्छ सुशील दाई। अनि म स्टेजमा जानुभन्दा अगाडि पनि सुशील दाई मलाई आशीर्वाद दिनु पऱ्यो नि हजुरले, आज भुल्नुभयो भन्ने जस्तो कुरा गर्ने। सुशील दाईलाई हातमा यस्तो टाउकोमा हात राखेर सौभाग्यवती भव जस्तो मतलब हुन्छ नि, अब जस्तो ठुलो ठुलो उसहरू आशीर्वादहरू दिने गर्नुहुन्थ्यो। मलाई एकदम राम्रो लाग्थ्यो सुशील दाईहरू। अनि
तर चर्चा पछि के छ भने दुईजना एङ्करले चाहिँ मन परी सबैलाई ट्याग जुन्डायो भन्ने कुरा छ। जस्तै अब नेपाल आइडलको सान भनेर चाहिँ निशानलाई भन्ने गरिन्छ। नेपाल आइडलको सान त त्यतिखेर टप 5मा पुग्दा पाँचैजना नेपाल आइडलको सान थियो होइन, एकजनालाई मात्र ट्याग गर्दा बाँकी चारजनाको मनमा कस्तो के खालको प्रभाव पर्छ भन्ने खालको थियो। अर्को अब त्यसपछि सुरज थापा आउट हुनुभयो, उहाँलाई पनि के भन्नुहुन्छ भने आर्मी बनाउन चाहन्थे उनका पापा, आउँदैछन् सुरज थापा भनेर हुन्छ होइन। अब तपाईँकै आफ्नैमा पनि बाबाकी प्यारी छोरी सुजाता भनेर भन्नुहुन्थ्यो। यो संसारमा सबै छोरी बाबाको प्यारी नै हुन्छ। तपाईँ त्यहाँसम्म आउनुभयो, एक्लै हुनुभयो, त्यो राम्रो भयो, तर त्योभन्दा अगाडि अरू पनि हुनुहुन्थ्यो भने मैले भन्न चाहिँ खासमा के खोजेँ भने नेपाल आइडलको सान होइन, नेपाल आइडलको विश्वास भनेर अहिले जसलाई भन्ने गरिन्छ होइन, त्यसरी ट्याग जुन्दायो भने अरूमा के प्रभाव पर्छ, अरूलाई अरू कन्टेस्टेन्टलाई कस्तो हुन्छ, त्यसरी मनपरी ट्याग जुन्डाउँदाखेरि केही असर पऱ्यो कि परेन तपाईँहरूलाई? जस्तै निशानलाई, निशान हो राम्रो उत्कृष्टमा छ अहिले पनि होइन, उहाँहरू चारैजना उत्कृष्ट हुनुहुन्छ, नत्र त उत्कृष्ट चारमा पर्दैन, तैपनि निशानलाई मात्रै नेपाल आइडलको सान, नेपाल आइडलको विश्वास भनिरहँदा अरू तिनजनालाई त अलिकति अप्ठ्यारो पऱ्यो नि भन्ने खालको कुराहरू छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो एउटा नामसँग जोडिएको है, जस्तो निशान होइन, अब त्यसैलाई जोडेर होइन उहाँहरूले एउटा नाम दिनुभयो। जस्तो मलाई पनि बाबाकी प्यारी छोरी, नेपाल आइडलकी छोरी, नेपालकी छोरी भन्ने जस्तो उपाधि दिनुभएको थियो। त्यस्तै निशानलाई पनि निशान शान भन्ने जस्तो नेपाल आइडलको शान, किनभने हामी सबै नेपाल आइडलमा छौँ होइन, अनि सबैजना नेपाल आइडलको शान नै हो, सबैजना नै हो। अनि त्यस्तै उसको नामसँग एउटा यस्तो कुरा जोडिएको थियो कि उसलाई त्यो टाइटल दिँदा अझै राम्रो हुन्छ भनेर त्यो हिसाबले भन्नुभएको थियो होइन। त्यसमा चाहिँ हाम्रो कुनै त्यस्तो गुनासो त छैन, सबैजनालाई बराबर नै सोच्नु भएको छ, बराबर नै भन्नुभएको छ। जस्तो प्रताप दासलाई सबैको आश प्रताप दास, अब त्यस्तै दास र आश यस्तो यो एउटा माध्यम हो बोलाउने होइन, एउटा टाइटल हो जस्तो मलाई दिनुभयो। सबैको एउटा एउटा टाइटल दिनुभएको छ, सबैसँग सबैको टाइटलमा सबै कुरा समेटिएको छ होइन। अब त्यसमा विवाद गर्ने उस गर्ने भन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन होइन। सबैको राम्रो राम्रो टाइटल दिनुभएको छ, त्यसैमा नै हामी खुसी छौँ।
तपाईँ आफूले चाहिँ म यतिसम्म पुग्छु अथवा विनरै हुन्छु अथवा फर्स्ट सेकेन्ड हुन्छु अथवा म यो लेभलसम्म पुग्छु भनेर सोच्नु भएको थियो?
त्यो चाहिँ कस्तो भन्दाखेरि सोच्न चाहिँ मैले त्यस्तो सोचेको भन्दा नि एउटा कस्तो हुन्छ भने कम्पिटिसनमा आइसकेपछि हाम्रो दिमागमा के सेट हुन्छ भन्दाखेरि एक वान बाई वान स्टेप अगाडि बढ्ने भन्ने सोच हुन्छ होइन। अब सुरुमै टप 5मा पुग्छु, टप 10मा पुग्छु भन्ने सोच कसैको नि हुँदैन। अनि मेन भनेको तपाईँको माइन्डमा विनर कसरी हुने भन्ने हुन्छ होइन। अनि जस्तो म टप 18मा थिएँ, अब टप 18बाट सिधै टप 12 सिलेक्ट गर्नु भएन, टप 12मा कसरी जाने भन्ने चाहिँ त्यति बेलाको माहौल कस्तो भन्दाखेरि कसरी म यहाँ टप 5मा आएँ भने स्टेप त्यति मात्र थियो।
स्टेप चढ्दै जाउँ भन्ने मात्र थियो।
त्यो एक्कासी उहाँ टप 5मा अनि विनर हुन्छु भन्ने सोचाइ चाहिँ थिएन। जसको जो हुनुहुन्छ सबैको सोचाइ यही नै छ जस्तो लाग्छ है मलाई।
त्यसो भए तपाईँले चारजना अब बाँकी हुनुहुन्छ होइन, प्रताप दास, निशान भट्टराई, त्यसपछि बुद्ध लामा, सागर आले, चारजनालाई तपाईँले एउटा एउटा उपाधि दिनु पऱ्यो। एकजनालाई विनर बनाइदिनु पऱ्यो, एकजनालाई फर्स्ट बनाइदिनु पऱ्यो, एकजनालाई सेकेन्ड बनाइदिनु र बाँकी टप फोरमै राख्नु पऱ्यो भने चारजनालाई कसरी विभाजन गर्नुहुन्छ तपाईँको आफ्नो भ्यूबाट?
त्यस्तो त मेरो भ्यूबाट चाहिँ त्यस्तो त छैन होइन, किन भन्दा सबैजना डिजर्भिङ हुनुहुन्छ, डिजर्भिङ नभइकन यहाँसम्म आउने पनि हुनुहुन्थेन होला होइन।
जस्तो जनताहरूले जस्तो नजरले हेर्नु भएको छ, जसरी सपोर्ट गर्नुभएको छ होइन, त्यही हिसाबले नै अब नेपाल आइडल जाने हो। तर मेरो हिसाबमा चाहिँ के हुन्छ भन्दाखेरि सबैजना डिजर्भिङ हुनुहुन्छ। मैले बनाउन मिल्ने भए त म चारजनालाई चाहिँ विनर बनाइदिन्थेँ होइन, फर्स्ट नै बनाइदिन्थेँ। अब त्यो योभन्दा यो कम, फर्स्ट यो हुनुपर्छ, सेकेन्ड यो हुनुपर्छ, थर्ड यो हुनुपर्छ भन्ने जस्तो चाहिँ मेरो नजरमा चाहिँ त्यस्तो छैन। अब एउटा सिस्टम हो होइन, सिस्टमको अनुसार अनि जनताहरूले दिएको भोट अनुसार 1 2 3 4 लेभल हुन्छ। तर मेरो नजरमा चाहिँ तिनजनै विनर हो, चारजनै।
चारजना। त्यसो भए अब तपाईँले विनर छान्न चाहिँ अलिक गाह्रो भयो त। त्यसो भए चारजना मध्ये तपाईँलाई सबैभन्दा राम्रो लाग्ने चाहिँ को हो?
मलाई सबैभन्दा राम्रो लाग्ने सबैको एउटा एउटा पार्ट।
होइन, सबैको छुट्टा छुट्टै विशेषताहरू छन्, जस्तो तपाईँको पनि एउटा विशेषता थियो होइन, त्यो त सबैभन्दा अझ तपाईँलाई सपोर्ट गर्नेमा मलाई लाग्छ इन्दिरा म्यामले बढी उ गर्नुहुन्थ्यो होइन।
हजुर
तपाईँको त्यो मेरो पाउमा भन्ने गीत अहिले चाहिँ न्यु दाइले अहिलेसम्म नि सम्झिनुहुन्छ।
हजुर,
मैले त्यो कुरा तपाईँको आफ्नो विशेषता थियो नि त, त्यो चारजनाको छुट्टा छुट्टै विशेषता छ र उनीहरूको भोकलको विशेषतालाई लिएर तपाईँलाई उत्कृष्ट लाग्ने चारजना मध्ये पनि यसको चाहिँ अलि राम्रो छ है भन्ने खालको को हुनुहुन्छ?
मलाई सबैको राम्रो लाग्छ, कसको भनौँ अब। निशानको उसको गायकी स्टाइल होइन, उसको एकदमै खास लाग्छ मलाई भने प्रतापको उसको आलाप हाल्ने, कुनै एउटा गीतमा आलाप हालेर होइन फरक स्टाइल बनाइदिने। अनि सागरको भर्सटाइल, अब ऊ त दोहोरी पनि गाउँछ, अब सागरको त्यस्तै छ हेर्नुहोस् होइन। अनि बुद्धको भयो टोन क्वालिटी हेर्नुहोस् एकदम खास छ, ऊ सानो छ र पनि उसको स्वर एकदम ठुलो छ होइन। अनि सबैजनाको एकदम खास छ, म कसलाई भनौँ अब, म नै कन्फ्युज। हजुरलाई सोध्यो भने हजुर पनि एकदम कन्फ्युज हुनुहुन्छ। अब त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन, म चाहिँ यो कुरामा चाहिँ अलि गाह्रै पर्छ मलाई भन्नु।
अब तिनजना जजहरूको बारेमा तपाईँको विचारमा जजहरू कस्तो हुनुहुन्छ, एकदमै छोटो शब्दमा तिनजना जजको बारेमा?
हजुर, जजहरूमा इन्दिरा म्याम जे होस् उहाँले एकदम फ्याक्ट कुरा जे हुन्छ नि इम्प्रुभ गर्ने, कसरी गर्ने, सबै कुराहरू कसरी गर्दा ठिक हुन्छ, तिम्रो यहाँ बिग्रियो, यस्तो भयो यस्तो भयो भन्नुहुन्छ होइन। मलाई एकदम राम्रो लाग्छ, मैले त्यही कुरालाई पनि एकदम फलो गरेँ। जस्तो अब न्यु सरले हरेक कमेन्टहरू गर्नुहुन्थ्यो, अनि कमेन्टहरूमा पनि राम्रो राम्रो कमेन्टहरू, नराम्रो कमेन्टहरू छ भने भनिदिने, अनि पछि सकिसकेपछि यस्तो गर है, यसरी गाउनुपर्छ है, अर्कोचोटि ख्याल गर ल अनि भन्ने। अनि काली सर हुनुभयो, काली सरले चाहिँ सान्त्वना दिने होइन, पछि केही थोरै बिग्रेछ भने पनि मन दुखाएर बसिरहेको हुन्छ नि, जो आएर रिल्याक्स भऊ, केही हुँदैन, भइहाल्छ, अनि अर्कोचोटि अझै राम्रो गर ल, यति गाएर सुनाऊ त भन्ने होइन, गाएर सुनाए यहाँ बिग्रेछ इम्प्रुभ गर भन्ने। अनि जे होस् राम्रो राम्रो कमेन्टहरू गर्ने, एउटा फ्यामिली जस्तो माहौल।
अब तिनजना जजहरूको बारेमा कुरा सुनिहाल्यौँ हामीले। अब तपाईँले तिनजना जजहरूको एक एक लाइन गीत गाउनु पर्दा चाहिँ कुन कुन गीत गाउनुहुन्छ? जस्तै सबभन्दा पहिला कालीबाट।
काली सरको गीत गाउनु पर्दा चाहिँ साइली, काली सरको चाहिँ मलाई साइली गीत चाहिँ एकदमै मनपर्छ। त्यो चाहिँ मैले कभर गरेर फेसबुकमा राखेको थिएँ होइन, मेरो फ्यान्सहरूले चाहिँ त्यो फेसबुकबाट युट्युबमा राखिदिनु भएको थियो। त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ, म यो गीत थोरै गुनगुनाउन चाहन्छु। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे सिर मौला, सुन साइली साइली निधर्म नम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला, सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटे सिर माउला।
एकदमै राम्रो। अब इन्दिरा म्यामको चाहिँ तपाईँले गाउँदाखेरि एक लाइन मात्रै गाउनुहोस्, कुन गाउनुहुन्छ?
इन्दिरा म्यामको चाहिँ सानो माया भने, सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा। Thank you.
अनि न्युजहरूको चाहिँ के गाउनुहुन्छ?
न्यु सरको चाहिँ छाएछ बसन्त, छाएछ बसन्त मेरो तन मन भरि त्यसै त्यसै, भुमरी झै बेर छ मलाई, भुमरी झै बेर छ मलाई, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले।
हामी अन्तिममा छौँ। हामी तपाईँसँग अब अर्को एउटा कुरा, हिजो बुटोलमा हुँदाखेरि सुजाता पाण्डेको पछि लाग्ने कोही थिएन, सुजाता पाण्डेलाई चाहिँ I love you भन्ने पनि मान्छे थिएन, होइन, लभ गर्ने मान्छे पनि थिएन भन्ने कुरामा हामीले नेपाल आइडलबाटै बुझिसक्यौँ होइन। तर आज नेपाल आइडलको उत्कृष्ट 5मा आउँदाखेरि फ्यान फलोवर्सहरू र पछि लाग्नेहरू, I love you ठोक्नेहरू चाहिँ कतिको आयो त?
I love you भन्ने भन्दा नि माया गर्ने चाहिँ हुनुहुन्छ सबैजना।
बुटोलमा हुँदाखेरि कतिको हुनुहुन्थ्यो?
बुटोलमा हुँदा चाहिँ हुनुहुन्थ्यो माया गर्ने होइन, तर नेपाल आइडलमा आइसकेपछि अझै बढी बढ्नु भएको छ। के भन्ने अब अहिले भन्ने कि जे होस् माया गर्ने बढ्नु भएको छ।
साँच्चीकै म तपाईँलाई माया गर्छु, लभ गर्छु भन्ने कोही आएन?
त्यस्तो त अब खै आउनु भएन त्यस्तो।
अहिलेसम्म एकजना नै आउनु भएको छैन।
आउनु भएको थियो बिचमा, तर अब के भन्नु।
ठिकै छ, तपाईँ लजाउनु भयो यो विषयमा। अब हामी लास्टमा तपाईँले आफ्नो तपाईँलाई यहाँसम्म पुर्याउनको लागि सहयोगी हातहरू जति पनि परिवारदेखि आफन्तदेखि लिएर देश विदेशबाट जति पनि तपाईँलाई सम्झिनुभयो सबैजनाले, फ्यानहरू जसले तपाईँलाई यहाँसम्म पुर्याउन भोटिङ गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई नेपाल आइडलको प्लेटफर्ममा आइसकेपछि भोटको एकदम खाँचो पर्ने हुन्थ्यो होइन। उहाँहरू सहयोगी हातहरू जस्तो विभिन्न देशहरूबाट, देश विदेशबाट जहाँ जुनलाई मैले चिनेको पनि थिएन, उहाँहरूले मलाई धेरै नै माया गरिदिनु भयो, धेरै सहयोग गरिदिनु भयो। दादाहरू जुन मसँग फेसबुकमा एड पनि हुनुहुन्छ, कतिजना त एड हुनुहुन्छ, कतिजना हुनुहुन्न, कतिजनालाई मैले रिक्वेस्ट पठाउनु भएको छ तर पनि मैले एड गर्नु पाएको छैन। उहाँलाई एक्सट्रिमली सरी भन्न चाहन्छु। अनि जति पनि मलाई माया गरिदिनु भएको छ बाहिरबाट, विदेशबाट होइन, सहयोगी हातहरू अनि मेरा आफन्तीजनहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसका साथै मलाई म बाहिरिनुभन्दा अगाडि चाहिँ मलाई न्यु सरले भन्नुभएको थियो, एकजना हुनुहुन्छ युएसएबाट, तिम्रो लागि चाहिँ थोरै क्यास पठाउनु भएको छ, बिना बोगटी भन्ने हुनुहुन्थ्यो, उहाँलाई thank you भन्न चाहन्छु। मलाई यति धेरै माया गरिदिनु भयो, मलाई एउटा सानो कोसेली स्वरूप एउटा $500 पठाइदिनु भएको रहेछ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो दादा दिदीहरू अनि आमा बुवा दाजुभाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। टप 5सम्म ल्याइदिनु भयो, नेपाल आइडलको एउटा उपाधि दिनुभयो, म महिलामा प्रथम पनि हुन सफल भएँ। Thank you so much Nepal Idol team, मेरो शुभचिन्तकहरू, मलाई भोट गरिदिनु हुने सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब हामी तपाईँको यात्रा, यो सङ्गीतको यात्रा कसरी अगाडि बढ्छ, तपाईँको फ्यान फलोवर्सहरूले तपाईँलाई कहाँ भेट्छ होइन, अब निरन्तर तपाईँलाई खोजिरहन्छन्, तपाईँको यात्रा कसरी अगाडि बढ्छ?
मेरो यात्रा चाहिँ अब मेरो यात्रा भनेको साङ्गीतिक यात्रा भनेको चाहिँ अब योभन्दा अगाडि चाहिँ थिएन होइन। अब अगाडि चाहिँ मेरो सोचाइ के छ भन्दाखेरि अब पुरै पुरै तरिकाले म्युजिकमा लाग्ने अनि दर्शकवृन्दहरूले मेरो स्वर सुन्न खोज्नुहुनेछ आगामी दिनहरूमा। त्यसको लागि गीतहरू निकाल्ने उसमा जारीमा पनि छु, सबैजनाले सुनिदिनु होला। अब फ्यानहरूले कसरी भेट्नु भन्दा नि मेरो पेजहरू लाइक गर्न सक्नुहुन्छ होइन, अनि फेसबुक मार्फत, अनि त्यही हो, त्यही मार्फत भेट्न सक्नुहुन्छ।
अब हामी एउटा खेल खेल्छौँ।
हजुर।
यो नेपाल आइडलको उत्कृष्ट चारमा भएका चारजना प्रतिभाहरू हुनुहुन्छ अहिले। त्यो चारजना मध्ये तपाईँले एकजनासँग बिहे गर्नुपर्ने हुन्छ, एकजनासँग डेटिङ जानुपर्ने हुन्छ, एकजनालाई साथी बनाउनु पर्ने हुन्छ, एकजनालाई भाइटिका लगाउनु पर्ने हुन्छ।
बिहे
चुज गर्ने यो खेल हो, तपाईँको नजरमा कसरी हुन्छ भनेर मात्रै हो है। चारजना मध्ये बुझ्नुभयो, एकजनासँग बिहेको प्रस्ताव गर्नुपर्ने हुन्छ, एकजनासँग डेटिङ जानुपर्ने हुन्छ, एकजनासँग तपाईँले फ्रेन्डसिप मात्रै गर्नुपर्ने हुन्छ र एकजनासँग भाइटिका लगाउनु पर्ने हुन्छ। कसरी चुज गर्नुहुन्छ?
ल अब कसरी भन्ने, सबैजना मेरो भाइ दाइ जस्तै हुनुहुन्छ, अब कोसँग बिहे गर्ने र कोसँग डेटिङ जाने भन्ने।
चुज गर्नुपर्दा यो खेल मात्रै
अब चुज गर्नुपर्दा चाहिँ कसरी भन्नु यो भाइ टिका चाहिँ म बुद्धसँग, बुद्ध त अब मेरो भाइ नै भइसक्यो होइन, ऊ सबसे सानो नै भयो, बुद्धसँग चाहिँ म भाइ टिका लगाउँछु होइन। अनि अरू चाहिँ त्यस्तो त छैन होला, अब के भन्नु।
तपाईँले खेल हार्नुभयो, त्यसो भए एउटा अन्तिममा अब कतारको तयारीमा हुनुहुन्छ होइन, त्यसो भए अब खेल हारेको स्वरूप कतारमा कुन गीतको तयारी गर्दै हुनुहुन्छ अथवा तपाईँलाई कतारमा गाउनको लागि एउटा गीत चुज गर्नुभयो भने कुन गीत गर्नुहुन्छ, त्यो एउटा गाइदिनुहोस् न तपाईँलाई, यो सजाय स्वरूप, खेल हारेको सजाय स्वरूप।
ए अब कतारमा चाहिँ अब कुन गीत फिक्स नै भएको छैन त। अब यदि मैले गाउनु परिहाल्यो भने मलाई म मुभीको सङहरू चाहिँ एकदमै मनपर्छ होइन, प्लेब्याक मुभी सङहरू, अनि जुन अब त्यस्तै नै म गाउन चाहन्छु। यदि गाउनु परिहाल्यो भने कुन गीत गुनगुनाउँ, सबैलाई समेट्ने खालको गीत जस्तो कस्तो खालको भन्दा मैले कतारमा कुन गाउँछु चाहिँ मलाई थाहा छैन होइन, तर पनि मलाई एउटा गीत एकदम मनपर्छ, त्यो गीत चाहिँ म गुनगुनाउँछु है। उकालीको चिसो पानी खाइजाउ खाइजाउ लाग्छ, उकालीको चिसो पानी खाइजाउ खाइजाउ लाग्छ, माथिल्लो घरको तरुनीलाई लैजाउ लैजाउ लाग्छ, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन बहर, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। Thank you.
धन्यवाद, तपाईँको समयको अभाव पनि हामीलाई समय दिनुभयो र तपाईँका कुराकानीहरू हाम्रो कार्यक्रम रेड कार्पेट मार्फत सम्पूर्ण दर्शकहरू समक्ष राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
दर्शकवृन्द, आज हामी कार्यक्रम रेड कार्पेटमा तपाईँहरू समक्ष सुजाता पाण्डेको बारेमा विभिन्न जानकारीहरू प्रस्तुत गऱ्यौँ र यसै गरी अर्को हप्ता पनि हामी नयाँ नयाँ अन्तरङ्ग कुराकानीहरू लिएर आउने नै छौँ। तबसम्मको लागि म समीर बलामी लगायत सम्पूर्ण रेड कार्पेट टिमलाई बिदा दिनुहोस्, तर तपाईँहरू भने निरन्तर रूपमा कार्यक्रम रेड कार्पेट हेर्दै गर्नुहोला। नमस्ते।